नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी सिटिइभिटी डिप्लोमा थर्ड सेमेस्टर म्याथमेटिक्स सब्जेक्टको डिफरेन्सियल इक्वेसनमा रहेको एउटा टपिक्स रहेको छ हाम्रो सेपरेसन अफ भेरिएबल अथवा भेरिएबल सेपरेसन, जुन तपाईलाई सिटिइभिटी इक्जाममा यसबाट एउटा क्वेसन सोध्ने गर्दछ जुन हाम्रो, र त्यसैले तपाईले यो कुरा बुझ्नुपर्ने हुन्छ। र तपाईलाई आज म यस सम्बन्धी कुराहरू बुझाउने छु र तपाईहरुले अहिलेसम्म मेरो योभन्दा अघिल्ला भिडियोहरू हेर्नुभएको छैन भने अगाडि उक्त भिडियो हेर्नुहोस्। र मैले कम्प्लिट डिप्लोमा थर्ड सेमेस्टर म्याथमेटिक्सको कम्प्लिट भिडियो बनाउनको लगभग भ्याइने आँटेको छ। यो हामीले लगभग 5वटा युनिट जस्तै हाम्रो कतिवटा युनिट छ भन्दा हाम्रो 5वटा युनिटमा पार्सियल डेरिभेटिभ हामीले पढिसकेका छौँ। डिफरेन्सियल इक्वेसन हाम्रो लास्ट टपिक्स हो। इन्फाइनाइट सिरिज पनि हामीले हेरिसकेका छौँ, फोरियर सिरिज हामीले पढिसकेका छौँ, एलिमेन्टरी ग्रुप थ्योरम पनि हामीले हेरिसकेका छौँ। र तपाईँले अगाडि उक्त भिडियोहरू हेर्नुभएको छैन भने अगाडि उक्त भिडियो हेर्नुहोस्। र तपाईँ मेरो च्यानलमा सर्ट प्रोग्रामिङ च्यानलमा गएर मेरो प्लेलिस्ट अप्सनमा क्लिक गरेर मेरो प्लेलिस्टलाई एक्सेस गर्न सक्नुहुन्छ, जहाँ चाहिँ मेरो पुरै प्लेलिस्ट छ। र तपाईँले मेरो पुरै म्याथको पुरै प्लेलिस्ट हेर्न चाहनुहुन्छ भने CTEVT diploma third semester math playlist भनेर गुगलमा सर्च अथवा युट्युबमा सर्च हान्नुहोस्, मेरो प्लेलिस्ट आउनेछ र उक्त प्लेलिस्टलाई एक्सेस गर्नुहोस्। किनभने त्यसले तपाईँलाई धेरै सहयोग गर्नेछ। किनभने यो लकडाउनको समयमा विद्यार्थी तपाईँहरूले राम्रोसँग पढ्न पाउनु भएको छैन। तपाईँहरूलाई मैले सकेको पढाउने कोसिस गर्नेछु। र तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ, किनभने तपाईँलाई मैले यस्तै सिटिइभिटी सम्बन्धी पढाइ सम्बन्धी कुराहरू हाल्ने गर्दछु। र आज हामी डिफरेन्सियल इक्वेसनको बारेमा पढ्नेछौँ, जसमा हाम्रो टपिक रहेको छ सेपरेसन अफ भेरिएबल। तपाईँलाई मैले यसको डिफिनेसनको कुरामा जान्न, किनभने म तपाईँलाई सिधै कुरा भनिदिन्छु, म्याथमा तपाईँले डिफिनेसनबाट तपाईँले धेरै कुरा बुझ्न सक्नुहुने छैन, किनभने जबसम्म तपाईँले हिसाब गर्नुहुन्न तपाईँलाई म्याथ आउँदैन। त्यसैले अब डाइरेक्ट हामी एउटा हिसाब गरौँ, त्यसबाट तपाईँलाई क्लियर हुन्छ। एउटा क्वेसन रहेको छ, डिवाईका मुनि डिएक्स is equal to एक्सका मुनि वाई। यो क्वेसनलाई हामीले चाहिँ सेपरेसन अफ भेरिएबलको माध्यमबाट गर्नेछौँ। र आउने अब आज हामी तिन चारवटा क्वेसनहरू गर्नेछौँ र तपाईँलाई मैले दुईवटा क्वेसन सिटिइभिटीमा आएको क्वेसन गराउनेछु र तपाईँलाई त्यसबाट नै क्लियर हुनेछ कि यो सेपरेसन अफ भेरिएबलबाट कस्तो क्वेसन आउँछ, कतिको गाह्रो हुन्छ र कसरी लेख्ने भन्ने कुरा तपाईँलाई क्लियर गराउनेछु। र आउन सुरु गरौँ। सर्वप्रथम हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा अब हामीले डिवाई देख्नुभएको छ, यहाँ डिएक्स देख्नुभएको छ। अब हेर्नुहोस्, यहाँ वाइ छ भने हामीले वाइको जुन वाइ छ वाइहरू वाइ भेरिएबल हुन्छ, उक्त वाइ भेरिएबललाई हामीले यससँग लैजानु पऱ्यो र एक्सको कुरा एक्ससँग हुनु पऱ्यो, वाइको कुरा वाइसँग हुनु पऱ्यो। हामीले एक्सको कुरालाई वाइमा राख्नु भएन, जात एउटै हुनु पऱ्यो। भनिन्छ नि जातमा बिहा गर्नुपर्छ, जातमा बिहा गरेन भने कति समस्या हुन्छ। यहाँ पनि त यो जातमा बिहा गर्नुहोस्, यो डिवाईले डिवाई वाइसँग सम्बन्ध गाँस्छ, डिएक्सले एक्ससँग सम्बन्ध गाँस्छ, अरूसँग गाँस्ने सम्बन्ध, फेरि हिसाब सही हुन्छ, 5 नम्बर जान्छ, फेरि ब्याक दिनुपर्छ तपाईँहरू फेरि। अब हाम्रो क्वेसन यो रहेको छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा अब हेर्नुहोस्, अब y dy is equal to x dx। अब यसपछि अझै मिलाएर लेखौँ यसलाई हामीले, अब वाइ एक्स डिएक्स माइनस, अब यो प्लसमा चाहिँ माइनसमा हुन्छ, minus y dy is equal to 0। हामीले थोरै काटेर गरेको छौँ है, तपाईँले यति कुरा बुझ्न सक्नुहुन्छ होला। यति गरिसकेपछि अब हामी अब के भयो हेर्नुहोस्, जस्तै यो एक्ससँग एक्स आयो, वाइसँग वाइ आयो भने हाम्रो जात मिल्यो, एउटै ठाउँमा छ नि त, यो वाइ डिवाईसँग वाइ त आयो नि, एक्स त आयो नि त, भनेपछि हाम्रो जात मिल्यो। अब हामीले यति गरिसकेपछि के गर्नु पऱ्यो भने इन्टिग्रेसन गर्नु पऱ्यो। अब हेर्नुहोस् है, अब तपाईँले योभन्दा अगाडि इन्टिग्रेसनको भिडियो हेर्नुभएको छैन अथवा तपाईँलाई इन्टिग्रेसन आउँदैन भने तपाईँलाई यो कुछ बुझ्न गाह्रो हुन्छ। यदि म तपाईँलाई यो हिसाबमा इन्टिग्रेसन बुझाउन लाग्यो भने यो हिसाब 2-3 घन्टाको हुन्छ र तपाईँलाई पनि यो बुझ्न बोरिङ हुन्छ, मलाई नै बुझ्न बोरिङ हुन्छ। त्यसैले तपाईँले अगाडि इन्टिग्रेसनको हिसाब, इन्टिग्रेसन सम्बन्धी भिडियो हेर्नुहोस् र तपाईँलाई इन्टिग्रेसन सम्बन्धी भिडियो तपाईँले सिटिइभिटीसँग सम्बन्धित टपिक्समा पाउनुभएको छैन, तपाईँलाई भेटाउनु भएको छैन भने तपाईँ मलाई कमेन्ट्समा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई इन्टिग्रेसनको र डेरिभेटिभको फुल भिडियो हाल्नेछु जुन हाम्रो सिटिइभिटीसँग सम्बन्धित हुन्छ। किनभनेपछि तपाईँले युट्युबमा देख्न सक्नुहुनेछ डेरिभेसन इन्टिग्रेसन सम्बन्धी भिडियोहरू छन्, तर त्यो चाहिँ हाम्रो प्लस टूमा आधारित छन्, जुन चाहिँ हामीले जुन सिटिइभिटी इक्जाममा पढिन्छ त्यो इन्टिग्रेसन चाहिँ हल्का कम पढ्नुपर्ने हुन्छ। तपाईँले त्यो प्लस टूको इन्टिग्रेसन हेर्नुभयो भने चाहिँ तपाईँलाई हल्का दिमागमा असर पर्छ। दिमागमा असर पर्छ भन्नाले तपाईँले अब डिप्लोमा यो सिटिइभिटीमा त तपाईँले अब 6 महिनामा कोर्स भ्याउनुपर्ने हुन्छ, तपाईँलाई धेरै प्रेसर हुन्छ नि दिमागमा, धेरै कन्टेन्ट पढ्नुपर्ने हुन्छ, एक्स्ट्रा कुरा पढ्नुपर्ने हुन्छ। सिटिइभिटीमा अब कतिको पढ्नुपर्ने के पढ्नुपर्ने हुन्छ त्यो कुरा, त्यो प्लस टूको आधारमा तिनीहरूले भिडियो बनाएको हुन्छ, तपाईँलाई गाह्रो हुन्छ। त्यसरी तपाईँलाई उक्त भिडियो चाहिएको छ भने मलाई भन्नुहोस्, म उक्त भिडियो पनि चाँडै बनाउने छु। र तपाईँलाई म आज इन्टिग्रेसन सम्बन्धी धेरै लम्ब्याउने छैन, डाइरेक्ट भन्ने छु। र तपाईँलाई हिसाब बुझ्नको लागि इन्टिग्रेसन बुझ्नुपर्ने हुन्छ। र आउन सुरु गरौँ। इन्टिग्रेटिङ बोथ साइड गऱ्यौँ। गर्दाखेरि हामीले के गर्यौँ, एक्स डिएक्स प्लस प्लस होइन माइनस, हाम्रो minus y dy is equal to 0। अब हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरिमा अब यो एक्स यहाँ पावर 1 छ भने एक्सको पावर 1 1 जोड्ने 2 भयो, अनि जति आउँछ त्यसलाई तल मल्टिप्लाई त्यो अङ्क तल लेख्ने 2 भयो, अनि माइनस वाइमा पावर कसो 1 छ भनेपछि 1मा 1 जोड्ने 2 भयो, वाइ 2, अब जति आयो त्यसलाई तल लेख्ने 2 2, यति लेख्नुभयो। अब हाम्रो is equal to 0। अब हामीले के एउटा इन्टिग्रेसनमा हामीले तपाईँले कन्सटेन्ट लेख्नुपर्ने हुन्छ, सी रिक्वायर्ड सी हुन्छ नि हाम्रो, सी चाहिँ तपाईँले लेख्न पर्ने हुन्छ, यो नछुटाउनु होला। अब सादा लिनुहोस् हामीले x square minus y square 2 k। अब तपाईँलाई म डाइरेक्ट यहाँ गरिदिन्छु। अब हाम्रो एक्स स्क्वायर, सरी म कति मिस्टेक गर्छु, x square minus y square is equal to 2 k। अब यसलाई अझै मिलाएर लेखौँ, x square minus y square is equal to c, किनभने c is equal to 2 k हामीले मानेको है। अनि यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। यति गर्नुभयो भने चाहिँ तपाईँले यसरी नै हामीले सेपरेसन अफ भेरिएबलबाट गर्छौँ र यो चाहिँ हाम्रो सजिलो क्वेसन भयो। तपाईँलाई सिटिभिटीमा हल्का थोरै एडभान्स क्वेसन दिने गर्दछ। तपाईँलाई मैले त्यो पनि कुरा सिकाउनु छु, बिस्तारै हामी बेसिकबाट जाऊँ। अर्को क्वेसन गरौँ एउटा मजाको, जुन चाहिँ रहेको छ भन्दा डिवाईका मुनि dx is equal to x square plus 1का मुनि y square plus 1। अब तपाईँले यसमा दिमाग लगाउने कुरा केही छैन, तपाईँलाई थाहा छ, मैले अगाडि नै भनेको छु जातसँग जात मिल्नु पऱ्यो, नत्र भने झगडा हुन्छ। अब तपाईँले जात अर्को जातसँग बिहा गर्नुभयो भने परिवारले मान्दैन, छरछिमेकीले मान्दैन, अब लभ त लभ हो तर मान्दैन नि समाजले। अब त्यही कुरा हो यहाँ पनि। अब यो डिवाई जातले जातै खोज्छ आफ्नो, भने जात आफ्नो, यसको जात भनेको यो हो। अब यसलाई हामीले यससँग राख्नु पऱ्यो। अब यो y square plus 1 dy is equal to x square plus 1 dx हो। यति गऱ्यौँ। अब यति गरिसकेपछि हाम्रो जात छुट्टियो नि त। अब तपाईँले यता यो अघि हामीले गरे अनुसार तपाईँले यसलाई यता लगेर माइनस राख्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ, किन मसला हुँदैन, किनभने जात अब त हाम्रो जात छुट्टियो नि त। जात छुट्टिएपछि सकिएको कुरा। अब त्यो यति भइसकेपछि के गरिन्छ, इन्टिग्रेसन गरिन्छ। इन्टिग्रेसन गरिन्छ। अब तपाईँलाई मैले अलरेडी भनेको छु, डाइरेक्ट नगरौँ एकछिन। Y square plus 1 dy x square plus 1 dx, यसलाई अझै हामी स्पष्टसँग लेखौँ, d y square dy plus integration 1 dy। हामीले यसलाई छुट्टाएको है, तपाईँ नझुक्किनु होला। यति गरियो। यति गरिसकेपछि अब हामीले अब तपाईँलाई अलरेडी म सिकाइसकेको छु इन्टिग्रेसन अफ why square भनेको के हो, वाइमा पावरको चाहिँ 2 छ, 2मा 1 जोड्ने 3 हुन्छ, why cube. अब हामी जति आउँ त्यसलाई हामीले तल लेख्ने प्लस, अब हेर्नुहोस् है 1 भनेको त कन्सटेन्ट हो, 1 त अगाडि आउँछ। अब हाम्रो यहाँ केही छैन, केही भएन भने एक्स लेख्नुहोस्, यहाँ के छ बेस हेर्नुहोस्, डिवाई छ भने वाइ लेख्नुहोस् अगाडि, why is equal to. अब हेर्नुहोस् है यहाँ के हो, पावरको चाहिँ 2 छ भने जोडिन्छ 3 हुन्छ, 3 प्लस अब इन्टिग्रेसन गर्ने केलाई 1, 1 त हाम्रो कन्सटेन्ट हो भने हाम्रो यहाँ केही 1 छ भने के हुन्छ भन्दा अब यहाँ बेस कति छ, एक्स छ भने एक्स लेख्नुहोस् प्लस के चाहिँ हाम्रो कन्सटेन्ट भ्यालु हो। यति गरिसकेपछि के गरिन्छ भन्दाखेरिमा सादा लिउँ, y cube plus 3y 3 x cube 3 plus 3x plus 3k, यो र काटियो। हाम्रो देख्न सक्नुहुन्छ हामीले सादा लियौँ, सादा लिएर 3 सादा लिएको, अनि त्यसपछि यहाँ पनि सादा लियौँ, सादा लिइसकेपछि हाम्रो 3 यहाँ 1 छ नि त, 1 भएपछि 3ले मल्टिप्लाई गर्नु पऱ्यो, 3x भयो, 3k भयो, यो हाम्रो काटियो। अब त्यसपछि कति बच्यो भन्दाखेरिमा y cube plus 3y plus 3k। अब यसलाई राम्रोसँग मिलाएर लेखौँ, सी किन लेखेको भन्दाखेरिमा 3k is equal to हामीले सी मान्यौँ। यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। यति गर्नुभयो भने तपाईँले यससँग सम्बन्धित क्वेसनहरू गर्नुहुनेछ, त्यति गाह्रो हुँदैन। हामीले चाहिँ एउटा बेसिक कुरा बुझ्नुपर्ने हुन्छ। पहिलो बेसिक कुरा के भन्दा जात मिल्नु पऱ्यो। जात मिल्यो भने हिसाब मिल्छ, नत्र भने तपाईँको 5 नम्बर साइड हुन्छ। जात मिलाउनुहोस् अनि त्यसपछि इन्टिग्रेसन गर्नुहोस्। अब इन्टिग्रेसन गर्नुको लागि तपाईँले इन्टिग्रेसन बुझ्नुपर्ने हुन्छ। इन्टिग्रेसन बुझ्नुहोस्। तपाईँलाई इन्टिग्रेसन बुझ्न मन लाग्छ भने म त्यसको भिडियो बनाइदिनेछु। तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो, सर हामीलाई इन्टिग्रेसन चाहियो, इन्टिग्रेसन गराउनुहोस्, म गराइदिन्छु। र त्यसपछि हामी अर्को क्वेसनमा आयौँ, जुन चाहिँ हामीलाई तपाईँलाई काम लाग्ने क्वेसन बल्ल आएको छ। यो चाहिँ हाम्रो सिटिइभिटी 2073 मा आएको क्वेसन हो र यसलाई हामीले अगाडि बुझौँ। र हेर्नुहोस् है, अब हामीले अगाडि के गर्नु पऱ्यो भन्दाखेरिमा अब तपाईँलाई एउटा घाताङ्कको नियम म तपाईँ सिकाउँछु। एक्सको पावर ए माइनस बी छ भने यसलाई हामीले एक्सको पावर ए एक्सको पावर माइनस बी यसरी लेख्न सकिन्छ, किनभने हाम्रो बेस एउटै भयो भने जोडिन्छ है। अब बेस एउटै भयो भने जोडिन्छ, एक्स हुन्छ अनि ए प्लस हाम्रो के छ माइनस बी छ, गर्दा ए माइनस बी हुन्छ। आखिर यो भन्नु यसलाई हामीले यसरी लेख्न सकिन्छ। यही घाताङ्कको नियम प्रयोग गर्ने हो। यहाँ एउटा यही कुराको दिमागको खेल छ यहाँ। अब हेर्नुहोस् है, डिवाईका मुनि डिएक्स is equal to अब eco power x eco power minus y plus x square eco power minus y, डिवाईका मुनि डिएक्स is equal to अब हेर्नुहोस् है, हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा इवाई इवाई साझा भयो, साझा लिम eco power minus y ex plus x square. र तपाईँलाई अर्को कुरा म बुझाउँछु, यदि ए को पावर माइनस वान हुन्छ भने यसलाई हामीले ए को पावर यसरी लेख्न सकिन्छ, किनभने यो माइनस तल आउँदा प्लस हुन्छ। अब यही कुरा अब यहाँ गर्ने छ। हेर्नुहोस्, डिवाईका मुनि डिएक्स is equal to यो माइनसमा छ, यसलाई हामीले इको पावर why गर्न सकिन्छ, eco power x plus x square. अब हेर्नुहोस् है, अब यो माथि आउँछ इवाई डिवाई is equal to यता आउँछ eco power x plus square dx. अब हेर्नुहोस् है, अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जात मिल्यो, जात मिल्यो भने हिसाब मिल्यो। तपाईँ यो यसमा भेरिएबल अफ सेपरेसनमा के गर्नु भने जात मिल्यो त हिसाब मिल्यो, जात बिग्रियो हिसाब बिग्रियो, जात हाम्रो मिल्यो। अब जात मिलिसकेपछि के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो। ओके, इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दा के हुन्छ भन्दाखेरिमा uy dy ex plus x square dx. तपाईँलाई थाहा छ होला ई को पावर एक्स डिएक्स भनेको हाम्रो इएक्सै हो। हामीले यो इएक्सलाई जतिले इन्टिग्रेसन गर्दा नि हाम्रो इएक्सै आउँछ। जस्तै ई को पावर इवाई डिवाई भने चाहिँ हाम्रो इवाई हुन्छ। यो तपाईँले बुझ्नुपर्ने कुरा हो। त्यसपछि अब हामी यहाँ गरौँ। अब हेर्नुहोस् है, हाम्रो के छ इवाई छ, इन्टिग्रेसन गर्दा इवाई नै हुन्छ, is equal to यहाँ इएक्स इएक्सको इएक्सै हुन्छ, प्लस अब यहाँ एक्स स्क्वायर छ भने पावर 2 छ, टूमा एक जोड्दा 3 हुन्छ एक्स क्युब, अनि जति आउँछ त्यसलाई तल लेख्ने एक्स क्युब प्लस हाम्रो एउटा कन्सटेन्ट भ्यालु पनि लेख्नु पऱ्यो के, हामी सी नै मान्थ्यौँ न, के भयो त नि, के नै किन के किन मान्नु पऱ्यो र हामीले अब त्यो लस लिनौँ। अब हेर्नुहोस् है, ey is equal to ex plus क्या मुनि सी प्लस एस क्या मुनि 3 प्लस सी। अब यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। तपाईँले इमेजिन गर्नुहोस्, यति गर्नुभयो भने तपाईँले 5 नम्बर पाउनुहुनेछ। तपाईँलाई यसमा मसला केही छैन कि तपाईँले के हामीले यो अगाडि यो लस किन लिएको भन्दाखेरिमा यहाँबाट साझा लिएर इवाईलाई हामीले बाहिर राख्यौँ, बाहिर राखेर इवाईलाई वाइसँग राख्नुको लागि हो कि, किनभने अगाडि त हाम्रो दुईतिर थियो नि त इवाई। हामीलाई के भयो भन्दा इवाई साझा लिएपछि इवाईलाई वाइतिर डिवाईतिर फालिदियो भने त जात मिलिहाल्छ, अरू त हाम्रो एक्सतिर भइहाल्छन् हो। त्यसैले हामीले जात मिलाउनुको लागि गरेको मेन कुरा जाति हो। कसरी भन्छ तपाईँले मिलाउने हो जात। र अझै यससँग सम्बन्धित अझ एउटा सिटिइभिटीमा आएको क्वेसन गरौँ, त्यसबाट तपाईँलाई क्लियर हुनेछ। र हाम्रो क्वेसन रहेको छ एउटा क्वेसन जुन तपाईँलाई ओके क्वेसन के छ भन्दाखेरिमा 10 x dy plus 10 y dx is equal to 0। यो चाहिँ हाम्रो सिटिइभिटी 2073मा आएको क्वेसन रहेछ। ओके हेर्नुहोस् है, अब हाम्रो यो गिभन इक्वेसन दिएछ हामीलाई, गिभन इक्वेसन यही हो। अब हामीले के गर्छौँ भन्दाखेरिमा क्वेसन्स आराम के तपाईँ भाषा लेख्नुहोस्, किनभने भाषा लेख्यो भने चाहिँ तपाईँको भाषा लेख्यो भने शिक्षकले के बुझ्छ भन्दाखेरिमा नि भाषा भनेको एउटा मसला हो कि तपाईँ तरकारी पकाउनुहुन्छ, तरकारी पकाउँदाखेरि तपाईँले मसला हाल्नुहुन्छ, यताउति हाल्नुहुन्छ, लसुन प्याज हाल्नुहुन्छ भने त्यो जो हाल्नुहुन्छ नि त्यो टेस्ट दिन्छ यो भाषाले। अब मान्छेले हिसाब गरे नम्बर त भाषा लेख्नु भएन भने नम्बर त जान्न तपाईँको, तर पनि शिक्षकलाई मजा आउँछ चेक गर्दाखेरि, रमाइलो हुन्छ। भाषामा भयो भने अलिक रमाइलो नै हुन्छ, धेरै भाषै भाषा लेख्नु पर्दैन, ठिक्क मिलाएको भाषा जस्तै the given equation, the given differential equation is गरेर टक्क इक्वेसन लेख्नुहोस्। अरूलाई हेर्नुहोस् है, हाम्रो के छ tan x dy plus tan y dx। अब यहाँ हेर्नु त टेन एक्स डिवाई छ, फेरि यहाँ एक्स यहाँ डिवाई जात मिलेन। अब जात मिलेन भने जब थाहै छ जात मिलेन झगडा भइहाल्छ। अब हामीले यो झगडा नहुनको लागि, नदिनको लागि के गर्नु पऱ्यो भन्दा जात मिलाउनु पऱ्यो। अब त्यसको लागि के गर्छौँ भन्दा हामीले डिवाई कामुनी टेन why, अब तपाईँलाई डाइरेक्ट नगरौँ, डाइरेक्ट गर्दा बुझ्नुहुन्न। अथवा के गरौँ भन्दा यसलाई यता लैजाऊँ, tan x dy is equal to minus tan y dx। अब हेर्नुहोस् है, अब हाम्रो जात मिलाउनु पऱ्यो नि त, हाम्रो अरूसँग मतलब छैन, सिर्फ जातसँग मतलब छ। अब हेर्नुहोस् यो इन्टुमा चाहिँ त्यहाँ आउँदा मल्टिप्लाईमा आउँछ, डिवाईका मुनि tan y is equal to minus हाम्रो यहाँ के छ डिएक्स छ, हाम्रो यहाँ के छ टेन एक्स, यसलाई तल आउनु पऱ्यो फेरि टेन एक्स। अब हामीले के गर्यौँ भन्दा यसलाई अगाडि ल्याऊँ, यो माइनस यता आउँदा प्लसमा आउँछ। हेर्नुहोस् है, डाइरेक्ट गरौँ हामी डिवाई टेन why, यहाँ माइनसमा यता आउँदा प्लसमा आउँछ, plus dx tan x is equal to 0 हो। अब चाहिँ हाम्रो हेर्नु जात मिल्यो, अघि हाम्रो जात मिलेको थिएन। तपाईँले यसरी नै गर्दै भए तपाईँको हिसाब बिग्रिन्थ्यो, किनभने तपाईँले जातै हेर्नु भएन। रियल लाइफमा अहिलेको सेन्चुरीमा त जात हेरेर बिहा गरिन्न हेर्नुहोस्, तर हिसाबमा त अझै पनि छ, हाम्रो हिसाबबाट परम्परा भइरहेको छ हेर्नुहोस् है। अब यहाँ जात भयो, जात मिलेन, जात मिलेन भने हिसाब मिल्यो बिग्रियो। अब त्यसैले अब हामीले के गर्छौँ भन्दाखेरिमा जात मिलायौँ अगाडि, जात मिल्यो बल्ल, यी जात मिल्यो अब बल्ल हामीले इन्टिग्रेसन गर्छौँ। ओके है, अब हामीले के गर्छौँ अब त्यसपछि अब तपाईँले यहाँ हल्का दिमाग लगाउने कुरा छ, तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ, त्यो तपाईँले बुझ्नु भएन भने तपाईँले जान्नुहुने छैन। Dy tan y plus dx tan x। हेर्नुहोस् है, अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा सरी अहिले नगरौँ हामी, अहिले सरी मिस्टेक भएछ मेरो, सरी अहिले चाहिँ हामी यति छिटो नगरौँ, यति छिटो गऱ्यो भने अलिक हिसाबमा अलिक मजा आउँदैन। अब हाम्रो के छ भन्दा 1 बाई टेन why छ नि त, 1 बाई टेन why भनेको के हो भन्दाखेरिमा कट why हो, किनभने tan theta into cot theta is equal to 1 हो। अब हाम्रो यो cot theta is equal to 1 by tan theta हुन्छ। हेर्नुहोस् है, यो यता यता इन्टु भागमा हान्छ नि त, 1 बाई टेन थिटा भनेको हाम्रो कट थिटा हो। अब त्यसैले हामीले 1 बाई टेन थिटा हामीले के लेख्न सक्छौँ, कट, यहाँ कट थिटा यहाँ ठिक ठाउँमा के छ वाइ छ, cot y dy plus cot x dx। अब हाम्रो अघि यसरी गर्दा नै हुन्थ्यो, तर हामी के गर्यौँ भन्दा सकेसम्म चाहिँ हिसाबलाई सजिलो पार्ने कोसिस गर्नुपर्ने हुन्छ, किनभने तपाईँले हिसाबलाई जस्तो ढाँचामा लैजान्छ त्यस्तै ढाँचामा जान्छ कि। अब त्यसरी तपाईँ अब बल्ल हामी इन्टिग्रेटिङ गरौँ। ओके, त्यो गरिसकेपछि इन्टिग्रेसन गर्दा अब हामीले अब हामी डाइरेक्ट गर्छौँ हेर्नुहोस् है। ओके, अब हाम्रो कट why dy हो नि। अब यसलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरिमा यो भयो भने यो हाम्रो log sin y plus log sin x is equal to log c। यो भने चाहिँ हामीले नि यसलाई दुवैतिर गर्नुपर्छ नि त इन्टिग्रेसन। इन्टिग्रेसन गर्दा यहाँ हाम्रो कन्सटेन्ट हो, कन्सटेन्ट भएपछि हामीले जे ठाउँमा पाइयो यससँग आधारित लेख्नु पऱ्यो। त्यसपछि हाम्रो तपाईँले बुझ्नु भएन होला यो लग साइन why कहाँबाट ल्यायो, यसले लग टेन एक्स कहाँबाट ल्यायो। अब तपाईँ अहिले यसमा दिमाग नलाउनुहोस्, म तपाईँ लास्टमा सिकाउने छु। अब हाम्रो के हुन्छ भन्दा यहाँ हेर्नुहोस्, लग हाम्रो साझा आउँछ साइन why Sine x. अब तपाईँले भन्नुभयो होला यहाँ प्लस किन लेखेन? तपाईँलाई एउटा कुरा सिकाउँछु म। यदि लग ए छ प्लस लग बी छ भने तपाईँले यसलाई कसरी लेख्नुपर्छ भन्दाखेरिमा सपोज लग सादा लिनुभयो ए डट बी हुन्छ है। यो तपाईँले कुरा जान्नुपर्ने कुरा हो। कहिले पनि ए प्लस बी हुँदैन, किन log A dot B भनेको चाहिँ हाम्रो यही नै कुरा हो। लग ए डट बी भनेको log A plus log B हो। त्यसैले तपाईँले लग ए प्लस बीमा लग सादा लिनु आउनुभयो, यहाँ कुनै अरू नै अङ्क छ भने डट लेख्नुपर्ने हुन्छ। ओके, अनि हामी लग सी लग लग काटियो र हाम्रो कति आयो sine y sine x is equal to c. यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। अब तपाईँलाई मैले एउटा सिकाउँछु भने थिएँ। अब हेर्नुहोस् है, अघि हाम्रो के आएको छ एन्सर तपाईँ देख्न सक्नुहुन्छ। लग हामीले के integration of cot y dx गर्दा हाम्रो लग साइन why आयो है। Integration of cot y dx गर्दा हाम्रो के आयो लग साइन एक्स आयो। यही चाहिँ आएको नि साइन लग साइन why आयो, यो आयो। अब योसँग त अर्को पनि सेम भइहाल्छ। अब यो कसरी आयो भन्ने कुरा तपाईँलाई दिमागमा लग्यो होला। हेर्नुहोस् है, अब हामीले इन्टिग्रेसन गर्दा यो आयो भने हामीले यसलाई डेरिभेटिभ गऱ्यौँ भने यो आउनु पऱ्यो नि त। डेरिभेटिभ इन्टिग्रेसन भनेको त पारस्परिक छ नि त, एकअर्का सम्बन्धित छ नि, एउटा भयो भने एकअर्काको उल्टो हो नि त। हामीले यसलाई इन्टिग्रेसन गऱ्यौँ भने यो आयो, यदि हामीलाई यसलाई डेरिभेटिभ गऱ्यो भने हाम्रो यो आउनु पऱ्यो नि त। यसलाई डेरिभेटिभ गरौँ, derivative of log sine y dy. अब हेर्नुहोस् है, अब हामी के गर्छौँ, डेरिभेटिभ अफ लग साइन वाइका मुनि derivative of sine y, derivative of sine वाइका मुनि डेरिभेटिभ अफ why. अब हेर्नुहोस् है, तपाईँले के भन्नुभयो होला साइन why कहाँबाट ल्यायो, किन बेस मिलाएको हामीले। अब यो आखिर काटिसी आखिर कुरा एउटै हो, यही हुने हो, तर हामीले यसलाई सजिलो बनाउनुको लागि गरेको हो। अब हेर्नुहोस् है, अब ल derivative of log sine वाइका मुनि साइन why भनेको के भन्दा वान अपन साइन why, किनभने हामीलाई थाहा छ derivative of log a is equal to derivative of a भनेको हाम्रो वान अपन ए हो। यही कुरा हामीले लेखेको हो। यो भयो इन्टु अब साइन वाइका मुनि डेरिभेटिभ अफ साइन वाइका मुनि डेरिभेटिभ why भनेको हाम्रो के हो, कस why हो। अब यसलाई मिलाऊँ, कस वाइका मुनि साइन why भयो, जुन चाहिँ हाम्रो कट why हो, किनभने cot y cot is equal to sine कसका मुनि साइन हुन्छ। यो यही कुरालाई हामीले आखिर हाम्रो आयो नि त। हेर्नुहोस् है, यही कुरा त यहाँ आयो त, यही कुरा यहाँ आयो भनेपछि हामीले यसलाई इन्टिग्रेसन गऱ्यौँ भने हाम्रो एन्सर यहाँ आउँछ। यसलाई हामीले डेरिभेटिभ गऱ्यौँ भर्खरै, गर्दा हाम्रो यो आयो, ठ्याक्कै यो आयो भनेपछि हाम्रो यसरी हामीले गरिन्छ। तपाईँले यो चाहिँ अलिक प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किन जबसम्म तपाईँले प्र्याक्टिस गर्नुहुन्न तपाईँसम्म तपाईँ क्लियर हुने छैन। त्यसैले तपाईँले प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहोस्। जति प्र्याक्टिस गर्नुहोस् त्यति तपाईँलाई क्लियर हुनेछ। र तपाईँलाई यो भिडियोबाट तपाईँलाई केही फाइदा भएको छ, तपाईँले केही बुझ्नुभएको छ र भने तपाईँ च्यानल सब्सक्राइब गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्, किनभने तपाईँले आफू मात्र पास भएर मजा आउँदैन, साथीभाइहरू पास भयो भने छुट्टै रमाइलो हुन्छ। किनभने टेक्निकल लाइनमा।